दर्शकबिन, इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका प्रमुख कासिम सुलेमानीको हत्यापछि इरानले इराकमा तैनात अमेरिकी सैन्य बेसमा गरेको आक्रमणपछि नेपाली सेनाले शान्ति स्थापनार्थ युएन मिसनहरूमा तैनात आफ्ना युनिटहरूलाई आवश्यक सुरक्षा सतर्क अवलम्बन गर्न निर्देशन दिएको छ। सैनिक जनसम्पर्क निर्देशनालयले बुधबार एक विज्ञप्ति मार्फत उक्त स्थानमा तैनात नेपाली शान्ति सेनाहरू सकुशल रहेको पनि जानकारी गराएको छ। सेनाले इराकमा तैनात गार्ड युनिट लगायत UNIFIL mission Lebanon, UNDOF mission र सिरियामा तैनात नेपाली सेनाका युनिटहरूलाई समेत विशेष सुरक्षा सतर्क अवलम्बन गर्न, परिस्थितिको निरन्तर अनुगमन गर्न तथा मिसन हेडक्वार्टर र शान्ति सेना सञ्चालन निर्देशनालयसँग निरन्तर सम्पर्कमा रहन निर्देशन दिएको छ। दर्शकबिन, अमेरिकाका पूर्व उपराष्ट्रपति जो बाइडेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा तनाव निम्ताएको आरोप लगाएका छन्। डेमोक्राटका तर्फबाट अमेरिकाको राष्ट्रपतीय निर्वाचनका एकजना उम्मेद्वार समेत रहेका बाइडेनले राष्ट्रपति ट्रम्पले खतरनाक रूपमा अमेरिकालाई इरान विरुद्ध युद्धको नजिक ल्याएको आरोप लगाएका हुन्। उनले राष्ट्रपति ट्रम्पले विपक्षी दलहरू तथा अमेरिकी समूहका अरू सहयात्रीहरूसँग कुनै पनि परामर्श नगरी इरानी सैन्य कमान्डरको हत्या गरेका र त्यसबाट मध्यपूर्वमा बेकारमा तनाव बढेको बताए। यदि इरानबाट अमेरिकाका लागि कुनै खतरा नै थियो भने पनि त्यसका विरुद्धमा राष्ट्रिय रूपमा विपक्षी र सत्तारूढ दलसँग सल्लाह गरेर यस्तो काम गर्नुपर्थ्यो, उनले भनेका छन्। यदि अमेरिकाका विरुद्धमा त्यस्तो धम्की वा खतरा नै भएको भए पनि त्यसको समाधानका बाटोहरू हुन्छन् भन्दै राष्ट्रपति ट्रम्पले हत्याको बाटो रोजेर इरान र उसका सहयोगी देशहरूलाई फेरि एकपटक अमेरिका विरुद्धमा लाग्न प्रोत्साहित गरेको बताए। उनले भने, हत्याबाट समस्याको समाधान खोज्नु हुँदैन थियो। अहिले फेरि मध्यपूर्वमा अमेरिकाका विरुद्धमा बडो आपत्तिजनक नारा लागेका छन्, त्यसको जिम्मेवारी को हुन्छ? एउटा राष्ट्रपतिले मध्यपूर्वमा युद्ध गरिन्छ भनेर भन्नुले अमेरिका विरोधी भावना सिङ्गो मध्यपूर्वमा बढ्दै गएको र त्यसको बडो खतरनाक रूपमा युद्धको नजिक अमेरिकालाई पुर्याएको उनले आरोप लगाए। पूर्व उपराष्ट्रपति बाइडेनले आफ्ना विरोधीहरूलाई कसरी व्यवहार गर्ने र कसरी हटाउने भन्ने तरिका राष्ट्रपति ट्रम्पलाई थाहा नभएको समेत बताएका छन्।